प्राण बचाउने जुन चिज हो पानी, पानीको प्रबन्धको निम्ति प्रारम्भिक सुरुवात आज उद्घाटन अर्थात् शिलान्यास भएको छ। यो बडा खुसीको कुरा छ, गर्वको कुरा छ। र हामी सामुदायिक वनमा जो काम गर्ने साथीहरू, मलाई लाग्छ यो सामुदायिक वन, यो जनजाति सामुदायिक वनभित्र पर्छ। यहाँको अध्यक्षज्यू पनि आज आइदिनु भएको भए अझ राम्रो हुन्थ्यो। म अलिक तलतिरको वनमा मेरो कार्यक्षेत्र, तथापि पनि सम्पूर्ण सामुदायिक वनकै तर्फबाट मलाई जुन कुराहरू राख्न लाउनु भएको छ र म गौरवान्वित पनि भएको छु र हामी सबैको सहयोगबाट यो सम्पन्न हुनेछ। र वन लगायत यहाँ हामी सरोकारवालाहरू सबैले साझा भएर अर्थात् एकमत भएर लाग्यौँ भने हामी यो काम सम्पन्न गर्नेछौँ। कि हामी साझा कामहरू गरिरहँदा त यो पार्टीको त ऊ पार्टीको भन्नुभन्दा पनि हाम्रो साझा कामहरूमा साझा भएर साझा विचारलाई व्यक्त गरेर सहयोग लिएर हामी अगाडि बढौँ भनेर पनि म सबैसँग आग्रह गर्न चाहन्छु। र हाम्रो लागि वन र वनको लागि पनि हामी वन बगैर हामी बाँच्न सक्दैनौँ, तथापि र हामी बगैर वन पनि बाँच्न सक्दैन।
यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू साथै यस कानेपोखरी खानेपानी आयोजनाका सम्पूर्ण उपभोक्ताज्यूहरू, जमर्को रहेको छ। सोही मुताबिक हामीले कामलाई अगाडि बढाउन जमर्को गरिरहेका छौँ। स्वच्छ पानी स्वस्थ जिन्दगानी भन्ने एउटा मूल मर्म रहेको छ हाम्रो यो खानेपानीको। पानी नै जीवन हो। हामीले पानी बेगर हाम्रो जीवन चाहिँ चल्न सक्दैन भन्ने कुरा हामीले भनिरहनु पर्दैन। यो हाम्रो लागि अपरिहार्य कुरा हो। त्यसो भएको हुनाले खानेपानीलाई आम उपभोक्ता सामु माझ पुर्याउनका लागि स्वच्छ खानेपानी पुर्याउने हाम्रो एउटा प्रतिबद्धता रहेको छ, जो नेपाल सरकारले विगतदेखि नै खानेपानी गाउँ गाउँमा स्वच्छ खानेपानीका लागि आयोजनाहरू निर्माण गर्दै आइरहेको छ र सोही मुताबिक हामीले आर्थिक वर्ष 74-75मा हामीले यो कानेपोखरी खानेपानी आयोजनाका लागि हामीले प्रस्ताव गरेका थियौँ। सोही मुताबिक हाम्रो यो खानेपानी आयोजना नेपाल सरकारबाट स्वीकृत भएर हामीले यो आर्थिक वर्ष 75-76 देखि सञ्चालन गर्न लागिरहेका छौँ। यो खानेपानी आयोजना सबैभन्दा सुरुमा हामीलाई एकदम जटिल परिस्थिति सिर्जना भएको थियो।
अवस्थामा आइपुग्दाखेरि एउटा ओभरहेड ट्याङ्की लगायत बसोबासको स्थितिलाई स्थापित गराउने कुरामा यहाँ हामी जनप्रतिनिधि भएर, त्यसमा पनि नेपालको लोकतान्त्रिक गणतन्त्रको जनप्रतिनिधि भएर उपस्थित हुन पाउँदा अब यही ठाउँमा जन्मिएको हिसाबले पनि म गौरवान्वित छु। अनि अर्को कुरा के छ भने यसै ठाउँमा अध्ययन गरेका दुवैजना मान्छे, कोही प्रदेशसभा सदस्य, कोही वडा अध्यक्ष हुन पाउँदा यो हर्षोल्लास नै छ। किनभने म राजनीतिक रूपमा जुन पृष्ठभूमिबाट आए पनि म काम गर्ने कुराको सबैभन्दा अनुयायी जस्तो लाग्छ। कुनै राजनीतिक रूपलाई म बाहिर नराखिकन सबैलाई सम्मिश्रण गरेर एउटै थलोमा लिएर आएर जति बनेका समितिहरू छन् त्यसमा पनि पारदर्शी रूपमा बनाउनुपर्छ भन्ने लक्ष्यमा अगाडि बढेको हुनाले मलाई लाग्छ कसैले पनि विरोधको स्वर गुन्जाइस गर्दैनन् भन्ने लाग्छ।
र त्यो कार्यक्रमलाई मैले समावेश गरेर पठाएको हुँ। म एउटा माध्यम हो। तपाईँहरूले पठाउनु भएको जनप्रतिनिधि जो एउटा विकास निर्माणसँग, तपाईँहरूका यावत आवश्यकताहरूसँग, सरकारसँग जोड्ने एउटा माध्यम मात्रै हो। र जे चिज प्राप्त हुन्छ त्यो तपाईँको कारणले प्राप्त हुन्छ। यो प्राप्त गर्दै गर्दाखेरि तपाईँको कानेपोखरीवासीहरूको अथक प्रयासको कारणले प्राप्त भएको हो। त्यसमा मैले एउटा सजीकरण मात्रै गरिदिएको हुँ। दिने निकाय त सरकार हो, प्राप्त गर्ने तह तपाईँहरू हो र त्यो बिचको एउटा समन्वय गर्ने जुन मैले अवसर प्राप्त गरेँ, जुन अवसर तपाईँहरूले मलाई दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पहिला ढुङ्गा राखौँ होला होइन?
उठ्नु पर्यो नि, मैले मसला हाल्नु पर्दैन अलिअलि।
पाँचवटा छ नि ती चाहिँ। आज पाँचवटा छ नि त्यहाँ हेर्नु। पूजा गरेको।
पूजा गरेको पाँचवटा।
त्यसलाई ठाडै भन्नु न।
अक्षता दिउँ त्यहाँ लु पूजा गरौँ।
ल पूजा गर्नु।
हरि ओम श्री सते लक्ष्मी च पत्ना बहोरात्रे पार्श्वे नक्षत्राणि रूपमसिनो व्यातमिष्टन्ति खाणं मयि खाण सर्वलोकं मयि खाण।
लक्ष्मी च पद्मनभोरात्रे पार्श्वे नक्षत्राणि रूपमसिनो व्यातमिष्टानि खणं हरि ओम स्वस्ति न इन्द्रो वृदा सर्वा स्वस्ति न पोखा विश्ववेधा स्वस्ति नन्तारिष्टनेमि स्वस्ति न बृहस्पति दधातु।
ओम स्वस्ति न इन्द्रो वृद्धशवः स्वस्ति न पूषा विश्ववेदः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पति दधातु। मङ्गलं भगवान्
पर्दैन, म पार्दिनँ।
भगवान विष्णु मङ्गलं गरुडाध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं
दिनं तदेव ताराबलं चन्द्रबलं
खै
चन्द्रबलं तदेव
तदेव विद्याबलं
अगरबत्ती
विद्याबलं दैवबलं
दैवबलं
लाइटर
तदेव लक्ष्मीपते भुज स्मरामि।
तदेव लक्ष्मीपते
लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजयानन्त पुण्यफलदाम अत शान्तिं प्रयच्छमि।
उतो अब उतो दिनु।
ओम शान्ति ओम शान्ति ओम शान्ति भवतु।
अब त सिमेन्ट अलिअलि लगाएर धुपबत्ती गरौँ होला।
ल अब त्यो मसला लाउर धुपबत्ती गर्ने हो, काम खतम।
दुईजना चाहिन्छ त्यहाँ।
बिचबिचमा लगाइदिनु।
लु त्यो बत्ती सल्कौँ। हरि ओम ब्राह्मणोस्य मुखमासीत् बाहुराजन्यः कृतः उरुतजुदैशा पद्भागो शूद्रो अजायत।
लाइटर पड्किन्छ हौ, धेरै बेर भयो। त्यो लाइटर मार्नु भयो।
वनस्पतिरसोद्भूतो गन्धाढ्यो गन्ध उत्तमाग्रेय सर्वदेवानं धूपोऽयं प्रतिगृह्यतं धूपं वास्यामि।
पतिरसोद्भूतो गाण्डातो गण्डोत्तमाग्र सर्वदेवानं धूपयं प्रतिगृह्यताम्।
बाती ल्याएको छैन होला नि,
बाती छैन।
लगाइदेऊ न अहिले।
भयो त्यही बल्न दिनुहोस्। चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद् भैष प्राणस्य मुखादग्निर्जायत।
अब हो त्यो बलिरहेको है, बलिरहेको यसो घुमाउनु अनि यसो दाहिनेबाट घुमाएर अनि राख्दैन।
घृतवती समायुक्तं वनिनं युजितं मया दीपं गृहाण देवेश त्रैलोक्यं तिमिरावहम्।
दीपं ग्रहण देवेश त्रैलोक्य तिमिरापहम्।
ओम शान्ति ओम शान्ति ओम शान्ति। ल राम्रो पानी आओस्,
हरि ओम स्वस्ति न इन्द्रो वृदा सर्वा स्वस्ति न पोखा विश्ववेधा स्वस्ति नन्तारिष्टनेमि स्वस्ति न बृहस्पति दधातु।
मिठो आओस्, लु जाउँ अब जाउँ, राम्रो खाओस्।
ल भयो।
त्यही हो नि, पानी राम्रो आएपछि त खान त पाइहाल्यो नि मिठो।
बनाइदिउ न सबै। ठाडो शिर गरौँ न एक ताल सबैले।
त्यो सुन्तला चाहिँ निकालौँ होला।
कस्तो दीप
किन नाश हुन दिन्छ? त्यही त प्रसाद हुन्छ नि त। होइन, सही कुरा गरेको।
एउटा राखौँ न, एउटा राखौँ।
त्यो सुन्तला के
रक्सी खानु सुन्तला किन आएको तँलाई?